Hello friends, welcome to my YouTube channel Ajay Physics Wala. आज हामीले यो प्लस टू नेपाल बोर्डको प्लस टू र यो डिप्लोमा सिटिबिटीको डिप्लोमा सबैको लागि इम्पोर्टेन्ट सेन्ट्रिपेटल फोर्स, यसका डेरिभेसन र धेरै इम्पोर्टेन्ट हुन्छ एक्जामको लागि। यसका डेरिभेसन हामी डिराइभ गर्छौँ एकदम इजी तरिकाबाट, सजिलो गरी बुझ्ने गरी। So let's start. Centripetal force. हेर्नु, अब सेन्ट्रिपेटल फोर्स भनेको हामीले सिम्पलमा बुझ्दाखेरि एउटा केही ढुङ्गा भनौँ न, स्टोन केही डोरीमा बाँधेर हामी यसरी घुमाउने, घुमाउँदाखेरि के हुन्छ, हामीले आफ्नो हातमा फोर्स फिल गर्छौँ, त्यो फोर्सलाई नै हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ। र मतलब सेन्टरतिर सर्कुलर पाथमा बडी मुभ गर्दाखेरि सेन्टरतिर जुन फोर्स लागिरहन्छ जसले बडीलाई सर्कुलर पाथमा घुमाउन मद्दत गर्छ, त्यो फोर्सलाई नै हामी सेन्ट्रिपेटल फोर्स भन्छौँ। The force acting towards the center of circular path while a body is moving in that path is called centripetal force. र यो फोर्स जहिले पनि सर्कुलर पाथमा मुभ गर्दाखेरि भेलोसिटीसँग यो पर्पेन्डिकुलर हुन्छ। सो सपोज यो सर्कुलर पाथ हो, अब बडी यहाँबाट भनौँ न, बडी यहाँ थियो, सपोज यो सेन्टर हो ओ, बडी यहाँ थियो ए पोजिसनमा, अनि यो यसको भेलोसिटी यतातिर ट्यान्जेन्टतिर हुन्छ भिए, अनि एकछिनपछि स्मल टाइम डेल्टा टी पछि बडी यहाँ पुग्यो र यसको डाइरेक्सन भयो भिबी, कन्सट्यान्ट भेलोसिटीले मुभ गर्दैछ र यहाँ एङ्गल भयो, एङ्गल सब्सक्राइब गर्यो डेल्टा थीटा। बडी एबाट स्टार्ट गर्यो कन्सट्यान्ट भेलोसिटीले भीले, अनि यता डाइरेक्सन भयो बिएतिर, अनि यहाँ एकछिनपछि बीमा पुग्यो, अनि यसको भेलोसिटी भयो भिबी, र डेल्टा टी टाइम पछि बीमा पुग्दाखेरि एङ्गल सबटेन्ड गर्यो यहाँ डेल्टा आर, र आर भनेको डेल्टा सरी डेल्टा थीटा, र आर भनेको यसको सर्कुलर पाथको यो रेडियस हो। यो फिगर फर्स्ट यसलाई अलि लेखौँ। Let a body of mass m is moving around circular path of radius r about center O with constant linear velocity v and angular velocity omega. Let the body starts from A after a small time delta t. Small को लागि हामी डेल्टा युज गर्छौँ। So small time delta t, it reaches to B such that The angle turned about the center is delta theta. अब यहाँ के हुन्छ भने यो बडी जब मुभ गर्छ कन्स्ट्यान्ट भेलोसिटीले, त भेलोसिटी कन्स्ट्यान्ट छ, भ्यालु त सेम हुन्छ, म्याग्निट्युड सेम हुन्छ, तर डाइरेक्सन प्रत्येक पोइन्टमा यो चेन्ज भइरहन्छ। त्यो कारणले के हुन्छ, यहाँ डाइरेक्सन भेलोसिटीको डाइरेक्सन चेन्जको कारणले एक्सेलरेसन प्रड्युस हुन्छ। सो एक्सेलरेसन, त्यो एक्सेलरेसन पहिला निकाल्ने हामीले। So the body moves with constant velocity, so magnitude is same. So its magnitude means velocity ko magnitude same huncha. That is VA is equal to VB is equal to V, but their directions keep on changing. That is vector form हामीले लेख्दाखेरि VA is not equal to VB. अब यहाँ के हुन्छ भने यो VA र VB को डाइरेक्सन चेन्ज भइरहेछ प्रत्येक पोइन्टमा, यो भेलोसिटीको डाइरेक्सन चेन्ज भएको कारणले यसको रिजल्ट्यान्ट हामीले निकाल्नुपर्छ। रिजल्ट्यान्ट निकाल्नलाई हामीले यो VA र VB लाई एउटा ट्रायंगलमा देखाउँछौँ। जस्तो अब सपोज यो VA भयो, यो VB भयो, यो VB, यो VA, यसलाई हामीले डाइरेक्सन चेन्जको कारणले माइनस देखायौँ। अनि यो suppose X Y Z triangle, अब यसलाई हामीले यसरी यसको रिजल्ट्यान्ट यो VA र VB को रिजल्ट्यान्टलाई यो साइड XZ साइडले रिप्रेजेन्ट गर्छ, जसलाई हामी रिजल्ट्यान्ट भेलोसिटीलाई डेल्टा V भन्यो, डेल्टा V, जसको भ्यालु हुन्छ VB plus minus VA। यो एंगल कति हुन्छ, delta theta. So this change in velocity is represented triangle XYZ. Now, as shown in figure second. So यो रिजल्ट्यान्ट दुईटाको VB र VA को resultant difference, that is from triangle XYZ we have delta V is equal to VB plus minus VA. So it is equal to VB minus VA. अब यो ट्रायंगलमा यो डेल्टा थीटा एकदम सानो हुन्छ, त्यसैले in triangle XYZ, since delta theta is small, therefore sin delta theta is approximately equal to delta theta is equal to this upon del V upon delta V upon V. यो किनभने यो पर्पेन्डिकुलर हुन्छ। अब जुन VB र VA को भ्यालु त सेम हो, त डेल V by V हामीले VB अथवा VA लेख्यो भने भ्यालु चाहिँ सेम भएकोले delta theta equal to del V by V भनेर हामीले यहाँ लेख्यौँ। देयरफोर क्रस मल्टिप्लिकेसनबाट delta V is equal to के हुन्छ, V delta theta. अब यसमा के गर्ने, दुवैतिर डेल्टा टी ले डिभाइड गर्ने।
Divide both sides by delta t, we get del v by del t is equal to v delta theta by delta t. अब यहाँ हामीले अब लिमिट नलिए पनि यो डाइरेक्ट हामीले बुझ्न सक्छौँ। यो del v by del t, change of velocity with respect to time भनेपछि यो के हुन्छ? एक्सेलरेसन हुन्छ। लिनियर यो acceleration a equal to v del theta by del t हामीले पढेको यो चाहिँ थिटा बाई टी के हुन्छ? यो एङ्गुलर स्पिड ओमेगा भइहाल्छ। सो ए इक्वल टु भयो भी ओमेगा। अब यसलाई हामीले अर्को पनि हामीले पढेको छ, v equal to r omega. So omega equal to हुन्छ v by r, v into v by r, so v square by r. So this is centripetal acceleration. This is expression for the centripetal acceleration. अब एक्सेलरेसन आएपछि अब हामीले force formula Newton second law use गरेर, न्युटन सेकेन्ड ल युज गरेर हामी फोर्स निकाल्न सक्छौँ। F is equal to ma. So from Newton's second law of motion we can write F is equal to ma. So A को भ्यालु यहाँ पुट गरेपछि के हुन्छ? Mv square by r. अथवा यो त लिनियर भेलोसिटीको टर्ममा, एंगुलर भेलोसिटीको टर्ममा लेखेपछि or v put v is equal to r omega, also v is equal to r omega, therefore F is equal to m r omega square by r, so m r omega square. So finally F is equal to mv square by r or mr omega square. So this is expression for the centripetal force. यसरी हामीले यो सेन्ट्रिपेटल फोर्सको फर्मुला डिराइभ गर्न सक्छौँ। सो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। धन्यवाद।